फाइनली हाम्रो नयाँ रुम
यहाँ सबै सामानहरू ल्याउनु पर्ने छ उताबाट। मतलब डेकोरेसन सबै सकिसकेको छ। यो बुवा र आमाको फोटो।
किन छुटेर बस्नु भएको भनेर पनि सोध्नु भएको थियो।
हाम्रो नयाँ रुम चेन्ज भइसकेको छ।
हेलो नमस्ते लासो फ्याफुला सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो साथीहरू, आज चाहिँ हामी चाबेलबाट भ्लग स्टार्टिङ गर्दैछु। हाम्रो चाहिँ रुम चेन्ज गर्न लागेको छ है, त्यही भएर आज चाहिँ हाम्रो यो सामानहरू सबै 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 निकाल्नुपर्ने पनि छ। यति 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 दुःख हुन्छ कि आजको दिन चाहिँ अब रुम चेन्ज गर्दा नै बित्नेछ है। अब त्यही हो। अब बहिनीलाई कस्तो लागिरहेको छ रुम चेन्ज गर्न लाग्दाखेरि?
रिसाइरहेछ।
अहिले चाहिँ हाम्रो मासु पाक्दैछ यता चाहिँ, यो चाहिँ अन्तिम हुनेछ। त्यसपछि चाहिँ सिधै नयाँ नयाँ रुममा खाना बनाउने होइन त।
ल अब चाहिँ हामी सामान चेन्ज गर्नु लागेको, यो रुम चेन्ज गर्नु आँटेको, सामान लानु आँटेको है बाहिर।
ल अब हाम्रो सामानहरू निकालेपछि चाहिँ देखाउने छु। यत्रो भद्रगोल भइरहेको छ हाम्रो। अब ओके, यो फोटोहरू चाहिँ निकाल्नु पर्ने। ओहो, यो उता लानु पर्ने है।
सावर
उता लाग्यो भने यहाँको
कसैलाई गिफ्ट दिएको हो त हो?
यो गिफ्ट त हो नि, यो गिफ्ट होइन अनि त अनि त्यो पनि गिफ्ट हो है हाम्रो।
यो पनि गिफ्ट हो।
ओइ भाँचिन्छ है फेरि।
ओ यत्रैमा ठुलोमा निकाल्न मन
ल ल हाम्रो वा, यो चाहिँ एकदम मनपर्छ मलाई यो फोटो। मैले अहिलेसम्म हामीले फोटो निकालेकै छैन कि हाम्रो तर्फबाट होइन। यो चाहिँ हाम्रो आमा र बुवाको। अनि यो यत्रो निकाल्नु पर्ने है बरु, यत्रोमा चाहिँ कि दामी हुन्थ्यो है। ल यिनीहरू चाहिँ उता लैजाऊ, आङीकोमा फुपूकोमा लैजाऊ। ल ल
ओइ झर्छ, ल झर्छ, देऊ म लान्छु।
बिस्तारै लगा है सामानहरू, फोटोहरू फुट्छ।
ल ल
ल ल रुमको चाहिँ हामीले सबै निकालिसकेको त। अब अलिअलि अलिक सामानहरू, यो मेन खाट, यो ठुलो खाट चाहिँ बाहिर निकाल्नु पर्ने छ। यो चाहिँ सबै निकालेर अनि सफा गर्ने खाटलाई चाहिँ फेरि पनि। अनि यो सामानहरू चाहिँ सबै यहाँको बेड, हाम्रो सानो बेड। ल जाउँ जाउँ छिटो गर ल। अनि हाम्रो फ्रिज, यसले चाहिँ अलि
अब पुरै चेन्ज भएछ, एकदम चिटिक्क परेछ हजुर, ट्वाक पर्नु।
यहाँ माथि हेर्नु न, यो सेतोमा चाहिँ माथिबाट पानी के रसाएको जस्तो भएर चाहिँ यस्तो भएको छ। अब कलर लाउँदा चाहिँ कतिको देखिन्छ हेरौँ। ओ लड्छ है। यो बेड चाहिँ हाम्रो ठुलो छ कि यहाँको चाहिँ, यो बेड पनि निकाल्नु पर्यो। यो त ठुलो छ, आमामा कसरी निकाल्यो हो यो त। अब पेचकस यो टाउको यो अलग्गै हुन्छ, यो एउटा मात्र। अब यति गरेर हाम्रो चाहिँ हुँदो रहेछ त्यसले।
यहाँ थियो।
हुन्छ हुन्छ। सामानहरू चाहिँ बाहिर निकाल्दैछु। अब भित्र चाहिँ एकदम बिजोग भइरहेको छ, त्यही भएर चाहिँ मैले देखाइरहेको छैन है। पुरै के सामानहरू त यहीँदेखि पुरै राखिरहेको छ, सबै निकाल पर्दाहरू। अब चाहिँ हाम्रो कलर लाउने सुरु भइसकेको छ। यो चाहिँ पहिला पानी रसाएर कि यो माथिको चाहिँ कालो भइरहेको थियो। अनि यता सबै सफा गरेर अब कलर अब कति बेला सकिन्छ। कलर पनि हामीले चाहिँ चेन्ज गर्ने भनेर चेन्ज यो कलरभन्दा अर्को कलर हामीले चेन्ज गर्ने भनेर अर्को कलर ल्याएको छु। अब हेरौँ कस्तो हुन्छ, त्यो कलरले पनि सुहाउँछ सुहाउँदैन। अब अन्तिममा के हुन्छ तपाईँहरूलाई देखाउने छु। ठ्याक्कै हामी बस्ने रुम चाहिँ रोडको छेउमै छ कि, त्यही भएर पनि यति धुलो हुन्छ, यति धुलो हुन्छ, झ्याल खोल्यो भने चाहिँ एकदम के धुलो त एकैछिनमा धुलोहरू आइहाल्छ क्या, बालुवाहरू कति फोहोर हुन्छ नि त। सो त्यसैले अलिकति गाह्रो पनि छ। अब कलर चाहिँ रेडी बनाउँदै हुनुहुन्छ। अब यो रेडी बनाइसकेपछि चाहिँ लाउनु पर्ने हुन्छ कलर।
ओइ नबजाऊ है।
हेर्नुहोस् यस्तो कलर यस्तो भइसकेको छ रुम। नयाँ रुम है, नयाँ रुम कलर लाउँदै हामीले।
नयाँ रुममा कलर लाउँदै आज चाहिँ हाम्रो रुम चाहिँ एकदम दामी छ, ठुलो छ, हेर्नु होला। यता पनि सफा गरिसकेको छ झ्यालमा, यता लगाइसक्यो। अब डबल गर्नु, यो चाहिँ सिङ्गल भयो, अब डबल गर्नुपर्ने हुन्छ। जे होस् कलर चाहिँ भनेको जस्तो ठ्याक्कै भयो कि, एकदम दामी सुहाउने रहेछ यो कलरले पनि। जे होस् मलाई चाहिँ मन पर्यो। अब चाहिँ हाम्रो फिनिसिङ हुनको लागि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। पहिला सिङ्गल गरेको थियो, यो चाहिँ अब डबल गर्दै हुनुहुन्छ, यता कलर डबल लाउँदै हुनुहुन्छ। ल अहिले चाहिँ हाम्रो सकि
नयाँ रुम चेन्ज भइसकेछ है हाम्रो चाहिँ। अब यहाँ माथि व्हाइट कलरको लगाएको छ होइन, अनि यहाँ
पहिलाको भन्दा चेन्ज गरेको छ। पहिला चाहिँ अब कुन कलर थियो अरे,
पहिला पिङ्क कलरको थियो, पिङ्क कलरको थियो हाम्रो, पर्पल कलर लगाइसकेको छ।
अनि अहिले चाहिँ हामीले अर्कै कलर लागेको छ, तर यस्तो राम्रो देखिन्छ है।
यो कलरले चाहिँ एकदमै राम्रो देखिन्छ है। अनि यहाँ अब यो रुम खाली खाली जस्तै तिर छ। अब यहाँ सबै सामानहरू ल्याउनु पर्ने छ उताबाट, उता बसै सराई गरेको नि त।
हाम्रो नयाँ रुम, ओ my God है, डेन्जर भएछ त। वाइट, बाफ्रे बाफ्रे। फाइनली हाम्रो चाहिँ रुम चाहिँ एकदम रेडी भइसकेको छ। अब सामानहरू मिलाउनु पर्ने छ टन्न। हेर्नु होला कस्तो भएछ, अझै सुकेको छैन हेर राम्रोसँग, एकदम दामी भएको छ अहिले चाहिँ। फाइनली हाम्रो नयाँ रुम, वाह यार कस्तो क्या उज्यालो भयो कि।
अब अहिले चाहिँ यता साइडमा राखेको छु खाट, हेर्नु होला। पहिला चाहिँ यतापट्टि यो खाट चाहिँ यता साइडमा थियो, अहिले चाहिँ दराज यता, अब यता खाट यता राख्ने। अनि झ्याल चाहिँ खुल्ला यत्तिको भएको छ है अहिले चाहिँ। अनि यता किचन हुन्छ, किचन यहाँनिर किचन राखिन्छ। ल अब अहिले फिनिसिङ भएपछि देखाउँछु। खाटहरू चाहिँ कसरी मिलाउनु पर्ने यसले यत्रो त्यहाँभित्र छिर्दा राम्रो देख्दैन होला है, त्यो पालमा त राम्रो देखिन्न होला।
नगर न फुल्लो, यो कहाँ गएको हो थाहा छ?
यो खाट ठुलो भयो कि खाट ठुलो भयो एकदमै। यो स्पेस भन्दा पनि ठाउँ खायो कि यो खाट उयोहरूले गर्दाखेरि यो घरहरूले घामै नलाग्ने। यहाँ मेकअप गर्ने मान्छे भए पो यत्रो मेकअप राख्नु है, मेकअपको सामान राख्ने ठाउँ भयो नि त त्यो चाहिँ, त्यही कारणले। अन्त दराज यता भयो। अहिले त दराज त ओ my God.
उज्यालो न
लाई मेरो छोरी के भइरहेको छ तिमी? हँ, रमाइलो भइरहेछ उसलाई। अब फिन्सिङ हुँदाखेरि एकदमै राम्रो देखिन्छ अब चाहिँ है, राम्रो देख्छु जस्तो लाग्यो। किचन सिचन ल्याउनु पर्छ अहिले यता ट्याप्प लाएर, बाहिर एकदमै फोहोर भएर छ,
अझै बाँकी छ हो, अझै बाँकी छ नि।
बाँकी छ नि त। अनि पर्दा सर नयाँ ल्याएको होइन त, पर्दा सर त नयाँ ल्याएको होइन, त्यहाँ माथि टाँस्नलाई पनि राम्रो खालको राम्रो लाइट बस्नलाई त्यता साइडबाट। फाइनली हाम्रो नयाँ रुम चेन्ज भइसकेको छ, मतलब डेकोरेसन सबै सकिसकेको छ। अब चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले फाइनल
ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो रुम चाहिँ हेर्नु होला।
यो डेकोरेसन होइन। पहिलाको यो चाहिँ चाबेलकै पहिलाको रुम हो, तर पहिलाको रुम भन्दा अहिलेको रुम कतिको चेन्ज देख्नुभयो हजुरहरूले।
फेरि चिन्नुहुन्न तपाईँहरूलाई होइन।
तर यहाँ चाहिँ फोटो, पहिला फोटो त्यो त्यहाँ थियो, अब त्यही भित्तामा राख्ने फोटोहरू चाहिँ त्यसरी राखेको छौँ। खिर ठोकेको छुइनँ नि त होइन। फोटोहरू हेर्नु न यहाँ, म मेरो बेबी यहाँ पेटमा थियो यतिखेर। अहिले यो पास्नेको यो बुवा र आमाको फोटो, बहिनीको साथीहरू। अनि योहरू अब त्यहाँ टाँस्नु बाँकी छ, अझै बाँकी छ अलिअलि डेकोरेसन है।
अनि खासमा भन्नुपर्दा चाहिँ यो आइडिया चाहिँ सबै अब मेरो नै भनौँ।
दराज त्यहाँ राख्ने भनेको मैले हो, खाट त्यसरी राख्ने भनेको मैले हो।
ओइ कसरी कसरी कहिले त्यो मैले यो दराज उता सरेर मात्र थाहा भएको हो नि त, त्यहाँ राख्ने त्यहीँ राख्ने दराज भन्ने होइन।
तर राख्ने त मैले भन्नु नि त, किनभने पहिला यता अँध्यारो हुन्थ्यो यो झ्याल।
यो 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 रुमको डेकोरेसन सबै मैले गरेको हो।
मेरो आइडिया हो,
यो के गर्छ यसले? फुफु पो गर्छ त।
किनभने दराज त्यतै राख्ने सोच्नु थियो नि तर मैले यति खान्थ्यो नि त यो दराजले, अनि अँध्यारो हुन्थ्यो, यता चाहिँ झ्याल खाएको छैन नि त, अनि उज्यालो देख्यो। पानी बोलाइरहेछ नानीले, पानी पर्छ अरे क्या बच्चाहरूले त्यस्तो गर्दाखेरि।
अनि हाम्रो अझै पनि सकेको छैन, किनभने यहाँ हरेक चिजहरू ल्याउनु पर्ने छ। यहाँ भित्तामा टाँस्न, चुलोमा टाँस्नको लागि सामान ल्याउनु पर्नेको छ, पर्दा एउटा ल्याउनु पर्ने छ, अनि प्लस यता भित्तातिर टाँस्नेहरू फोटोहरू पनि ल्याउनु पर्ने छ।
अब हामी अहिले एकछिनमा जान्छौँ, एकछिनमा टाँस्नको लागि पनि
टन्नै छ है साथीहरू। त्यही हो, आज भोलि अलिकति बिजी भएको कारण भ्लगहरू ल्याउन पाइरहेको छैन है। अनि धेरैजनाले सोध्नु पनि होला, तपाईँहरूले रुम फेरि रुम सर्नु भएको हो भनेर सोध्नुहुन्छ होला सायद। त्यस्तो होइन, हाम्रो उताको रुम चाहिँ हुन्छ अलरेडी नै, तर यता चाहिँ के भयो भने अब बहिनी रचना बहिनी चाहिँ हुन्न नि त, सो त्यसैले चाहिँ रुममा हुन्न, काममा हुन्छ। त्यसैले हामी चाहिँ साथी गर्नको लागि यता रुमहरू सफा गर्नको लागि यता आएको छौँ। हिजो चाहिँ
यता चाहिँ कलर लाउने भइसकेको थियो कि साथीहरू, देखाउने है। पहिलादेखि नै पुरानो भएर मतलब त्यो माथि माथि चाहिँ हाम्रो त्यो रुम छानेको माथि चाहिँ छत भयो, सबै यो बर्खामा अब कालो भएर आउँछ कि चिसोले, त्यही भएर कलर लगाइसकेको हामीले चाहिँ।
यहाँ कालो थियो नि त, अनि त्यही हो। रुम चाहिँ के भयो भने अब यहाँको रुम चाहिँ सर्दिनँ, अनि कहिले पनि सर्दिनँ, किनभने यता बहिनीहरू हुन्छ, दाईहरू हुन्छ। अनि हामी उता बस्नुको कारण अब धेरैजनाले पहिलादेखि सोध्नु भएको है यो कुरा पनि, धेरैजनाले किन छुटेर बस्नु भएको, किन छुटेर बस्नु भएको भनेर पनि सोध्नु भएको थियो धेरैजनाले। अब यता दाई हुन्छ, बहिनीहरू हुन्छ, अब बुवा आमा बुवा पनि आउनुहुन्छ, आमा बुवा आउनु हुँदाखेरि कहिले उता कहिले यता हुन्छ नि त। अनि सो
ठाउँ हुन्न, त्यही भएर चाहिँ।
सानो कोठा छ, यता पनि उता पनि सानो रुम, सानो सानो रुमहरू छ, त्यही भएर चाहिँ हामीले पनि उता लिएको छौँ। अहिले चाहिँ सजिलो हुन्छ नि त, बहिनीहरू उता आए पनि यता आए पनि जता गए पनि होइन, ठिक्क हुन्छ नि त। सो त्यही हो, thank you so much आजको भिडियो।
अनि यहाँको घरको जस्तो त अन्त सुविधा पाउँदैन नि त, त्यही भएर यो रुम चाहिँ छोड्नै सक्दैन, त्यही कारणले चाहिँ अब अन्त नत्र फ्ल्याट उ गर्नु मिल्थ्यो है। यो रुममा चाहिँ घरबेटीहरू बस्नुहुन्छ, फ्री हो कि। यो चाहिँ हाम्रै जस्तो छतमा गयो नि जहाँ गयो नि।
यहाँ चाहिँ एकदम एकदम घरबेटी पनि एकदम राम्रो हुनुहुन्छ। सो त्यसैले पनि पहिलादेखि यो रुममा बसेको लगभग धेरै वर्ष भइसक्यो, धेरै वर्ष, 10-12 वर्ष लगभग बढी भइसक्यो है यहाँ बसेको चाहिँ। अनि त्यही हो, अब हामी यहाँको अरू कामहरू चाहिँ भोलि देखाउनेछु सक्यो भने चाहिँ। अब त्यही हो, आज भोलि अलिकति छोटो छोटो भइरहेको छ भिडियोहरू है, राम्रोसँग ल्याउन पाइरहेको छैन अलिकति बिजी भएको कारण, त्यसैले चाहिँ मात्र हो, नत्र भने अब हामी सक्दो अब कन्टिन्यू गर्नेछु। अब म छुट्टिन पनि चाहन्छु। Thank you so much, love you all, bye bye.